Hello guys, welcome to my channel. आजको यस भिडियोमा अब हजुरहरूले आफ्नो प्रदेश, जिल्ला, पालिका, वडा, टोलको 6 देखि 59 महिनासम्मको बालबालिकाको पोषण अवस्था सजिलै तरिकाले हेर्न सक्नुहुन्छ। अब त्यो हेर्ने तरिका म यहाँहरूलाई सिकाउन गइरहेको छु, एकदमै ध्यान दिएर हेर्नुहोला। र यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला। यसरी सब्स्क्राइब गरिसकेपछि मैले हालेको सम्पूर्ण भिडियोहरू हजुरहरूले एकदमै सजिलै तरिकाले हेर्न पाउनुहुन्छ। यो यसरी हेर्नको लागि सबभन्दा पहिला कुनै ब्राउजर चुज गर्नुपर्ने हुन्छ। ब्राउजर खोलिसकेपछि यहाँ चाहिँ fwd.gov.np चाहिँ लेखेर सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि परिवार कल्याण महाशाखाको होम पेज खुल्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यसरी परिवार कल्याण महाशाखाको होम पेज यसरी खुल्छ है। यो खुलिसकेपछि अलिकति यतातिर दायाँतिर आउनुभयो भने यहाँ नेसनल न्युट्रिसन स्क्रिनिङ क्याम्पेन भनेर छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यसरी ड्यासबोर्ड खुल्छ है। यो ड्यासबोर्ड खुलिसकेपछि यसलाई चाहिँ यहाँबाट तलबाट फुल स्क्रिन गर्नुहोला। यसरी फुल स्क्रिन गरिसकेपछि अब हजुरहरूले यहाँबाट धेरै कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ, जस्तै जम्मा परीक्षण गरिएको संख्या, बच्चा संख्या, त्यसपछि आज परीक्षण गरिएको बच्चा संख्या, शीघ्र कुपोषण भएको बच्चा संख्या है। त्यसपछि यहाँ छ प्रदेशको अनुसारको लक्ष्य र प्रगति र प्रगति प्रतिशत यहाँ देखाइरहेछ। त्यसपछि यो प्रदेश अनुसारको लक्ष्य चाहिँ के को आधारमा लिएको छ भने यो हामीले 2082 कार्तिक महिनामा 6 महिनादेखि 59 महिनासम्मका बालबालिकाहरूलाई जुन भिटामिन ए खुवाएर एचएमआईएसमा इन्ट्री गरेका थियौँ डाटा, त्यही डाटाको आधारलाई चाहिँ लक्ष्य मानेर यहाँ चाहिँ राखिएको छ र त्यसै लक्ष्य अनुसार चाहिँ यो स्क्रिनिङ कार्यक्रम भइरहेछ। त्यसपछि यसबाट चाहिँ हजुरहरूले पोषणको अवस्था, मुवाको आधारमा पोषणको अवस्था यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ संख्या नर्मल कति हो, माम कति हो, साम कति हो, त्यस्तै यहाँ सामको प्रतिशत कति हो है, त्यसपछि मामको प्रतिशत कति हो, त्यस्तै गामको प्रतिशत कति हो। त्यस्तै जेड स्कोरको आधारमा पोषणको अवस्था के छ, नर्मल कति हो, माम कति हो र साम कति हो, त्यस्तै सामको प्रतिशत कति हो, मामको प्रतिशत कति हो, गामको प्रतिशत कति हो, त्यो पनि यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसपछि लिङ्ग अनुसार कुपोषणको अवस्था हेर्नको लागि यहाँबाट हेर्न सक्नुहुन्छ। महिलाको आधारमा र महिला पुरुषको आधारमा चाहिँ यसरी हेर्न सक्नुहुन्छ। त्यस्तै जातिगत आधारमा चाहिँ कुपोषणको अवस्था के छ त्यो पनि हजुरहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै अब हजुरहरूले यहाँ अब के भन्छ त्यो प्रदेशको आधारमा चाहिँ यहाँबाट क्लिक गरेर हजुरहरूले कुन प्रदेशको हेर्न चाहनुहुन्छ आफ्नो प्रदेशमा क्लिक गरेर, त्यसपछि जिल्लाको आधारमा पनि हजुरहरूले यहाँबाट हेर्न सक्नुहुन्छ, स्थानीय तहको यसरी हेर्न सक्नुहुन्छ, त्यसपछि वडाको हेर्न सक्नुहुन्छ। त्यसपछि अब स्थान, टोल र समुदायमा चाहिँ हजुरहरूको कुन समुदायको, कुन टोलको र कुन स्वास्थ्य संस्थाको यसरी राख्नु भएको छ, हजुरहरूले कोबो कलेक्टको इन्ट्री गर्ने बेलामा जसरी राख्नु भएको थियो त्यसरी हेर्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम सञ्चालन गरेको मितिको आधारमा पनि हजुरहरूले यहाँबाट डाटा निकाल्न सक्नुहुन्छ। हजुरहरू गते वाइज कुन गतेमा कति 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 यसरी चाहिँ हजुरहरूले डाटाहरू हेर्न सक्नुहुन्छ। त्यसपछि के भन्छ यहाँ शीघ्र कुपोषण दर रेट जुन छ हैन, त्यो पनि हेर्न सक्नुहुन्छ। यो समग्र रूपमा अहिले यति देखाइरहेछ अलर्ट भनेको यो। त्योभन्दा पहिला चाहिँ हामीले यो बुझ्नुपर्ने हुन्छ कि 5% भन्दा कम यदि छ भने त्यो चाहिँ एक्सेप्टेबल छ। त्यस्तै यदि 5% भन्दा बढी र 10% भन्दा कम छ भने त्यो अलर्टमा पर्छ। त्यस्तै कुनै ठाउँको पोषण अवस्था, कुपोषण अवस्था 10% भन्दा बढी र 15% भन्दा कम छ भने त्यो सिरियस अवस्थामा पर्छ। र त्यस्तै यदि 15 वा 15 भन्दा बढी प्रतिशत छ भने त्यो चाहिँ क्रिटिकल अवस्थामा हुन्छ हैन। र यसरी चाहिँ हजुरहरूले धेरै कुराहरू चाहिँ अब यहाँबाट पोषणको अवस्थाको लेखाजोखा गर्न सक्नुहुन्छ। जस्तै अब प्रदेश वाइज हेर्नु पर्यो भने मध्य प्रदेशमा यसरी क्लिक गर्नुभयो भने मध्य प्रदेशमा जम्मा कति भएको छ, अहिलेसम्म जम्मा परीक्षण कति भएको छ, आज कति भयो र शीघ्र कुपोषणको बच्चा कति छ, त्यसपछि पोषणको अवस्था मुवाको आधारमा के छ, जेड स्कोरको आधारमा के छ, महिला पुरुषको आधारमा के छ है, जातिगत।
विवरण अनुसार के छ हैन, कुन जातिमा कति छ, यसरी हजुरहरूले हेर्न सक्नुभयो। त्यसपछि यहाँ शीघ्र कुपोषण दर जुन छ हैन, त्यो चाहिँ यहाँ 15.29 देखाइरहेछ, जुन क्रिटिकल देखाइरहेछ। मध्य प्रदेशमा पोषणको अवस्था एकदमै क्रिटिकल छ भनेर यो डाटाले देखाइरहेछ। त्यस्तै हजुरहरूले अर्को प्रदेशको पनि यसरी हेर्न सक्नुहुन्छ। त्यसपछि अब जात जाति अनुसार पनि यसो दलितमा कुपोषण कति छ के छ सबै हेर्न सक्नुहुन्छ। जुनमा हेर्नुपर्ने छ त्यसमा क्लिक गर्नुहोस्, त्यो अनुसार ठ्याक्कै डाटा आइहाल्छ, सबै निस्किहाल्छ। त्यसपछि यसरी अब महिला पुरुषको आधारमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, महिलामा कति हो पुरुषमा कति हो है, यसरी डाटाहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। र यदि हजुरहरूको आफ्नै जिल्लाको आफ्नै प्रदेशको चाहियो भने आफ्नो प्रदेशमा यसरी क्लिक गर्नुहोस्, त्यसपछि आफ्नो जिल्लामा क्लिक गर्नुहोस्, त्यसपछि हजुरहरूले स्थानीय तह आफ्नो पालिकामा क्लिक गर्नुहोस् है। पालिकामा क्लिक गरिसकेपछि आफ्नो वाडामा क्लिक गर्नुहोस्। यसरी वाडामा क्लिक गरिसकेपछि हजुरहरूको वाडाको के छ यसरी चाहिँ अब ठ्याक्कै निकाल्न सक्नु। वाडाको पनि स्थान र टोल समुदायहरूमा अब कोबो कलेक्टमा इन्ट्री गर्ने बेलामा के के टोलहरू राख्नु भएको थियो, अब त्यो टोलहरूको नाम राख्नुभयो भने त्यो टोलहरूको नाम पनि आउँछ, कुन टोलको हेर्न खोज्दै हुनुहुन्छ भने टोलको नाम आउँछ। त त्यही भएर त्यो अनुसार चाहिँ हजुरहरू डाटा निकाल्न सक्नुहुन्छ। र त्यसपछि अर्को भनेको यहाँ चाहिँ कार्यक्रम सञ्चालन गरेको मितिको आधारमा पनि यसरी हजुरहरूले जस्तै अब हामीले 15 गते गरेको थियो, 15 गते हेर्नुभयो भने यसरी चाहिँ 15 गतेको डाटा आउँछ हैन। यसरी चाहिँ हजुरहरूले सम्पूर्ण डाटाहरू चाहिँ अब आफ्नो तरिकाले हेर्न सक्नुहुन्छ। र यो अनुसार अब यहाँ आएको साम मामको बच्चाहरूलाई अब प्लानिङ गर्नुपर्ने हुन्छ, कसरी व्यवस्थापन गर्ने के गर्ने त्यो प्लानिङ गर्नुपर्ने हुन्छ। यो डाटाको आधारमा हजुरहरूले मजाले आफ्नो पालिकाको, आफ्नो स्थानीय तहको, आफ्नो जिल्लाको, आफ्नो प्रदेशको यसरी चाहिँ प्लानिङ गर्नलाई चाहिँ सजिलो हुन्छ। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।